Hello guys, welcome to my new vlog. अनि आज चाहिँ म एकदम भर्खरै उठेको होइन चट्टपारामा। अनि गाइस होइन, हाम्रो चाहिँ 100 सब्सक्राइबर पुगेको अवस्था छ। अनि एकदम खुसी लागिरहेको छ मलाई चाहिँ। अब छिट्टै 1K पुग्नुपर्छ साथीहरू। र आज चाहिँ भ्यू यस्तो दामी देखिरहेको छ चट्टपारामा। अब यति भ्यू भएपछि त के गरिरहेको थिएँ। अनि मैले हिजो नि भ्लग त बनाएको थिएँ स्कुलमा, तर त्यो पुरै भएन कि अब स्कुलमै बनाउनु त भएन नि त भ्लग, त्यही भएर थोरै बनाएको थिएँ साथीहरूसँग यसो बाहिर आउँदै। त्यही भएर त्यो क्लिप नि थोरै राखिदिन्छु, हेरिदिनु होला होइन।
हामी चाहिँ आज शनिबार ए शुक्रबार स्कुलमा क्विज कन्टेस्टको लागि आइरहेको छु।
एकदम अच्छा छ हाम्रो ग्याङ चाहिँ यति चाहिँ
सब्सक्राइबर के अरे सब्सक्राइब 100 पुगेकोमा
उल्लु हेर्न जाँदैछ हामी। उल्लु उल्लु
धेरै खुसी छौँ हामी चाहिँ गाइस।
1K पुरा दिनु पर्यो।
अब छिटो 1K पुऱ्याउनु पऱ्यो। यहाँ रियान साथी
उल्लु कहाँ होला?
यहाँ छ, मम्मीले हेर्छ नि फेरि के एक्ट गरेको।
के भन्छ माथिको रुममा चढ्छ।
अनि गाइस हामी चाहिँ उल्लुको रुख हेर्नु जाँदैछौँ। ओए आज दिनभर बनाउने हो।
बनाऊ।
अनि गाइस
आज क्या भन्छ त्यो सर? ऊ माथिबाट रुममा चढ्छ
यस्तो थियो गाइस होइन।
उतादेखि ऊ उल्लु चाहिँ लामो उतादेखि।
गयो। ऊ त्यो ऊ त्यो लामो
ओए उ यहाँ चाहिँ उल्लु रहेछ गाइस, यत्रो
दुइटै रहेछ। गयो। ओए गयो मेरो ठुलो।
ल आ उल्लु रहेछ गाइस। गाइस त्यो स्कुलको क्लिप चाहिँ 1 मिनटको नि थिएन होइन, अब थोरै थियो त्यो क्लिप नि, के यत्तिकै राख्दिनँ भनेर यही भ्लगमा हालिदिएको छु मैले चाहिँ। त्यसमा नि त्यति धेरै त छैन, ठिक ठिकै। अब दिनभरि बनाउनु त मिलेन, अब स्कुलमा मोबाइल चलाउनु मिल्दैन नि त, अब त्यही भएर हामीले चाहिँ मोबाइल बाहिरै छोडिरहेको थियो। त्यही भएर त्यति मात्रै हो गाइस त्यो क्लिप चाहिँ। अनि त्यतिमै मन बुझाउनु होला स्कुलको चाहिँ। यस्तो दामी भइरहेछ होइन। अहिले चाहिँ पानी पर्ने मौसम सुरु भइसकेको छ। अनि यस्तो अब दिउँसै रात पर्न लागिसक्यो गाइस चाहिँ, के भन्नु। तर हाम्रो घर चाहिँ एक्लै छ नि त, त्यही भएर यस्तो पिसफुल छ क्या। साउन्ड सुन्दा नि आहा नाइस, यत्तिकै भए त पुगिहाल्यो नि। यस्तो दामी छ है के हो। ल गाइस यस्तो दामी भ्यू देखेर छ, वाउ वाउ। तिमीहरूलाई स्वर्गै जानु पर्दैन क्या, अब यति भएपछि पुगिहाल्यो नि। तिमीहरूलाई स्वर्ग जानुपर्छ त, यति राम्रो देखिपछि त स्वर्गै जानु पर्दैन, स्वर्गै जानु पर्दैन साथीहरू, स्वर्गै जानु पर्दैन। अनि यहाँ चाहिँ मौरी छ है, एकदम अच्छा होला। मलाई अट्याक चाहिँ नहान्नुहोस् भन्ने आशा गर्छु, आशा। यहाँ छ भित्रै हेरिदिउँ क्या हो, मार्छ मार्छ। फाइनल्ली मोबाइल खुलेको छ है यहीँ। ल gang, I am going to पसल, you know. अनि यस्तो छ, हामी चाहिँ पसल जाँदैछौँ, जङ्गलै जङ्गलतिरबाट। यस्तो गाइस साथीहरू, यस्तो दामी ठाउँ छ, यहाँबाट यस्तो राम्रो भ्यू आउँछ। को छ यस्तो राम्रो भ्यू आउँछ होइन। अनि म चाहिँ पसल हिँडिरहेको छु, एकदम अच्छा पारामा हिँडिरहेको छु पसल होइन। अनि हाम्रो पसल नै यस्तो छ क्या, वाउ छ वाउ। लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला गाइस। हाम्रो चाहिँ 100 पुगिसकेको छ, अब 1K पुऱ्याउनु पर्छ भन्दैछु म। 1K पुऱ्याउनु पर्यो गाइस अब छिटै। मेरो चाहिँ यहाँ कपाल काटेको छैन, यस्तो हावा देखिरहेको छु क्या। ल यहाँ चाहिँ हाम्रो गाउँको पुल छ होइन, यस्तो छ, यस्तो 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 हुन्छ, हल्ली छ। अनि यो पुल बनेको चाहिँ धेरै वर्ष भइसक्यो, तर मलाई यो यही गरेको छैन क्या, यहाँबाट लड्यो भने मान्छे मर्छ यार। ल यहाँ रोडमा चाहिँ ढलान हालिसकेको रहेछ है एकदम। अनि यस्तोबाट अब यहीँबाट दुनियाँ देखाइदिउँ क्या हो, यस्तरी गरेर यहाँ चाहिँ ढलान हालिसकेको रहेछ, अझै काम गर्दैछ होइन। यहाँबाट पनि त्यति राम्रो भ्यूै देख्छ एकदम। अनि यहाँ त ल यहाँबाट मान्छे खस्यो भने सिधै स्वर्गवास हुन्छ, स्वर्गवासी हुन्छ। त्यही भएर यहाँ सेफ भएर हिँड्नुपर्छ, यसरी उप्किसक्यो। अनि यस चाहिँ यता पहाडै पहाड, पहाड जङ्गल। ल गाइस साथीहरू, म चाहिँ जङ्गल जङ्गल हिँडिरहेको छु होइन, सर्पाले चाहिँ नटोकोस् भन्ने आश गर्दछु। या कहाँ हेरेँ यार, अब हुरी लाउँछु म चट्ट पाहाडमा। यस्तो रोडै रोड छ गाइस होइन। अनि माथि चाहिँ आलडाँडा छ होइन, आलडाँडा। यहाँबाट 10-15 मिनट हिँड्यो भने नि पुग्छ चट्ट। हाम्रो घर चाहिँ सबभन्दा डिलमा हो क्या, यहाँ डिलमा हो। अनि हाम्रो घरबाट चाहिँ पुरै गाउँ नै देख्छ यो। अनि ग्याङ पार्टी ऊ पार्टीतिर चाहिँ त्यो बाटो कटेरीहरू छ होइन, यस्तो छ। यहाँ एउटा बोजू घर छ ह्याङ होइन, यो चाहिँ एउटा बोजूको घर हो। ए यहाँ ऊ त्यहाँ एउटा यो एउटा घरभन्दा अलि माथिल्लोपट्टि नि एउटा गाउँ छ। ऊ माथि एउटा विवेक श्रेष्ठ भन्नेको घर छ, त्यहाँ माथि गाउँ नै छ क्या, गाउँ नै छ, गाउँै गाउँ छ। हामी चाहिँ एकदम घुमिरहेको छौँ गाउँै गाउँमा। यस्तो छ चट्टपारामा हामी चाहिँ यो। अनि जतातता गाउँ छ है, यही त हो नि अब। अनि यो हो आलुबारी गाइस, जङ्गल जो रमाइलो हुन्छ यार, एक्लै घर भयो भने यस्तो नेचरसँग रमाउनु पाउँछ केटा हो। र अनि यस्तो छ, यस्तो छ। आज केही नि गर्न पाएन साथीहरू, यत्तिकै अब सल्लाहघाटतिर खेलिबस्यो एक्लै हो। फेरि म्या केटाहरूको घरै टाढो छ क्या, कोहीको खरडुङ्गा अनि ऊ तलतिर छ, म्या लास्टै टाढो छ केटाहरूको घर नि, साथी पनि छैन, त्यही भएर गाह्रो छ साथी हौ। ल गाइस, आजलाई भ्लग चाहिँ यति नै हुन्छ। लाइक चाहिँ सब्सक्राइब हान्नु पऱ्यो ठ्याप्प लगाएर।